नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई तारा युट्युब च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको समाचारतर्फ लागौं। माघ मसान्तसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्न सिफारिस गरिएको छ। काठमाडौँमा कोभिड-19 व्यवस्थापन समावेश केन्द्रीय सीसीएमसीसीले माघ मसान्तसम्म भौतिक उपस्थितिमा पठन पाठन नगर्न सिफारिस गरिएको छ। शुक्रबार बसेको बैठकले अहिले पनि कोरोना महामारीको जोखिम रहेकाले माघ मसान्तसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्न मन्त्री परिषदमा सिफारिस गरिएको हो। सीसीएमसीसीका सचिव रामप्रसाद थापलियाले जनस्वास्थ्यका विज्ञानहरूले मानिसहरूबीच सम्पर्क कम गर्नुपर्ने सुझाव दिएकोले भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्न सिफारिस गरिएको बताएका छन्। यसअघि सरकारले माघ 15 गतेसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्ने निर्णय गरेको थियो। माघ 15 गतेदेखि 20 गतेसम्म बालबालिकालाई खोप लगाउनका लागि विद्यालयहरू भने खुल्नेछन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को समाचारतिर लागौं। काठमाडौँ उपत्यकामा बस, माइक्रो बस र टेम्पोहरूमा जोर बिजोर प्रणाली हटाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका मुख्य जिल्ला अधिकारीको बैठकले ट्याक्सी र निजी सवारी साधन बाहेक अन्य सार्वजनिक सवारी साधनमा जोर बिजोर।